देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टसी देलेक, गुड मर्निङ, फ्यापुलजी, म लोपेन टसी छुपेल यहाँहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि हजुरहरू कसैले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियोमा मैले 2 दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार भदौ 10 गते अगस्त 26 तारिक छेपा चुसी अर्थात् तिब्बती सातौं महिना डोसिङ दावाको 14 गते, तिथि शुक्ला चतुर्दशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम काष्ठा खाम वर्ग खराय वर्ग परेछ। योग कस्तो छ, नक्षत्र कस्तो छ त, अरू के के परेको रहेछ त भन्दाखेरि सुरुमा योग चाहिँ दुईवटा परेको रहेछ। योग बिहान 9 बजेसम्म सा छु माटो पानी, 9 बजे पछि पनि सा छु माटो पानी नै परेको छ। दुईवटा योग दुईवटा सेम एउटै योग परेको रहेछ, माटो पानी योग परेको रहेछ। यो माटो पानी भेट भएको योग सुख शान्ति योग हो। यहाँनिर सिन्तुकी भनेर भनेको छ, एकदम आनन्दै आनन्द हुने, सुख शान्ति पाउने हो, त्यस्तो हुन्छ अरे। विशेष गरेर यो योगको बेलामा चाहिँ हामीले मनोरञ्जन कार्यहरू गर्नु छ भने गर्नुको लागि राम्रो, पिकनिकहरू खानु, भोज भतेर खानु, विवाहहरूको लागि हामीले चाहिँ नयाँ नयाँ कपडाहरू लगाएर गरगहना लगाएर सहपहरू गर्छ नि, त्योहरू गर्नुको लागि राम्रो हो भनेर भनेको छ। योग राम्रो परेको रहेछ, दुईवटा योग परेको छ, दुईवटा एउटै योग राम्रो योग परेको छ। नामगो चाहिँ के परेको रहेछ भन्दाखेरि नामगो माक भनेर परेको छ। यो माक परेको बेलामा चाहिँ हामीले मुद्दाहरू लड्नु भएन भनेदेखिलाई हामीले कुनै प्रकारको झैँ झगडा पनि यो दिनमा गरिपठायो भने ठुलो विवादमा पर्नु जान्छ। आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन भनेर भन्छ यो दिनमा माघ परेको बेलामा चाहिँ। लामो यात्रा गर्नु नहुने परेको रहेछ। लामो यात्राहरू पनि यो दिनमा गऱ्यो भने हामीलाई दुर्घटनाहरू हुन सक्ने त्यस्तो हुन्छ, लामो यात्रा गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, होम हवनहरू गर्नुको लागि राम्रो, झिन्सेक गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ। अग्निदेवलाई चाहिँ हामीले मेल्हा भनेर भन्छौँ नि कि त्यो चाहिँ चलेको हुनुपर्छ, राम्रो छ। योग दुईवटा दुईवटै एक प्रकारको योग, दुईवटै राम्रो योग छ। अनि नक्षत्र दुईवटा परेको छ। दुईवटा नक्षत्र कस्तो छ त भन्दाखेरि सुरुको नक्षत्र चाहिँ 9 बजीसम्म नै पहिलो दिनको नक्षत्र आयो, छुमे भनेर नक्षत्र आयो, पहिलो दिन पनि यही थियो। यो नक्षत्र चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि एकदम स्थिर रहने नक्षत्र भनेर भन्दैछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्छ नि होइन, त्यो बसाइसराईहरू गर्नुको लागि राम्रो। साथै आफ्नो ठाउँ गाउँबाट चाहिँ पदतिर उठ्नुको लागि, अध्यक्षको पद के के पदहरू भन्छ नि होइन, त्यो पदमा उठ्नुको लागि राम्रो। स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। त्यसरी चाहिँ अनि गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ यहाँनिर साङ भनेर भनेको छ है। यो भयो 9 बजीसम्मको, बिहान 9 बजीसम्मको नक्षत्र। अब 9 बजी पछिको नक्षत्र कस्तो छ त भन्दाखेरि ढोसिन भनेर परेको रहेछ। यो नक्षत्र चाँडै बदलेर गइहाल्ने तर राम्रो नक्षत्र छ है। यो नक्षत्रको बेलामा चाहिँ हामीले अरू ठाउँमा जाने, अरू ठाउँमा गएर केही कामहरू गर्ने, अरू ठाउँमा जाने, अरू ठाउँमा गएर केही व्यापारहरू गर्ने, फर्केर आउने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेछ। अस्थायी रूपमा चाहिँ गर्ने कामहरू चाहिँ हामीले यो यस्तो नक्षत्रको बेलामा गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि छेपा चुसी पऱ्यो नि अघि तिब्बती महिनाको 14 गते, अनि तिथिलाई हेर्दाखेरि शुक्ला चतुर्दशी पर्यो। यो शुक्ला चतुर्दशीको बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प होङ धनी हुन्छ भनेर भन्दछ, धनी हुने रहेछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। अब यो दिनमा कुल मिलाएर हेर्दाखेरि योग दुईवटा दुईवटै राम्रो छ, नक्षत्र दुईवटा दुईवटै राम्रो छ, कपाल काट्नु पनि हुने रहेछ, मुद्दा लड्नु भएन, लामो यात्रा गर्नु भएन, सबै गर्नुको लागि राम्रो छ। घरमा पूजाआजा गर्नुको लागि राम्रो छ, नयाँ घर बनाउनु भएको छ गृह प्रवेश गर्नुको लागि पनि राम्रो छ। गृह प्रवेश गर्ने बेलामा चाहिँ हामीले होम हवन भन्छ नि त होइन, होम हवन गर्नु पर्यो भनेर भन्छ नि त, त्यो गर्नुको लागि पनि राम्रो छ। घरमा पूजाआजा गर्नुको लागि पनि राम्रो छ, कुनै शुभ कार्य गर्नुको लागि पनि राम्रो छ।
घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ। कोठाहरू सर्छु भनेर भन्नुहुन्छ, कोठाहरू सर्नुको लागि पनि राम्रो छ। लुङदर लाउनु नहुने दिन परेको छैन, लुङदर लाउनुको लागि पनि मिल्यो, राम्रो छ। सबै गर्नुको लागि राम्रो छ। हजुरले चाहिँ विदेशको लागि यात्रा भनेर भन्नुहुन्छ अघि, अब यो दिनमा यात्रा चाहिँ गर्नु नहुने रहेछ। बैना गर्नुपर्ने, कसैको जग्गाको बैना भन्छ, कसैको के को बैना भन्छ, त्यो बैनाहरू गर्नुको लागि पनि राम्रो रहेछ। घोडा गाडीहरू किन्नु छ भने घोडा गाडीहरू किन्नुको लागि पनि मिल्यो, राम्रो छ। यो दिनमा जे होस् राम्रो परेको रहेछ है। बुधबार परेको छ। बुधबार घातक बार पर्नेले चाहिँ गर्नु हुँदैन। यो भयो अब एक दिनको योगफल। अब दोस्रो दिनको बताउनु पर्दाखेरि बिहिबार भदौ 11 गते अगस्त 27 तारिक छेपा चुप्सी, यो तिब्बती महिनाको 14 गते भनौँ न, 14 गते चाहिँ डबल परेको छ, दुईवटा परेको छ। तिथि शुक्ला चतुर्दशी, तिथि पनि डबल पर्यो नि त है, तिथि पनि डबल पर्यो। तिथि डबल परेको सँगै तिब्बती महिनाको 14 गते पनि डबल पर्यो, तिथि चतुर्दशी डबल पर्यो है। अनि खाम र वर्गा पनि डबल पर्नु गयो, खाम कास्टा खाम वर्गा खराया वर्गा, यो पनि डबल पर्यो। अब योग चाहिँ डबल परेको परेन, नक्षत्र डबल परेको परेन भन्दाखेरि यिनीहरू चाहिँ परेन रहेछ। योग चाहिँ दुईवटा परेको छ। 9:45 सा लुङ माटो वायु, यो दुईवटा भेट भएको योग, धन क्षति योग परेको रहेछ। हाम्रो धनको चाहिँ क्षति हुनसक्छ, चोर डाकाहरू लाग्न सक्छ, चोर डाकाले लुटपाटहरू गर्नु सक्छ, त्यस्तो योग चाहिँ परेको रहेछ। 9:45 पछिको योग चाहिँ छु लुङ, बिहान 9:45 यता छु लुङ जलवायु भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ, इन्सिजे भनेर भनेको छ है। यो योगको बेलामा आफन्तहरू, आफ्नो प्रियजनहरू, आफ्नो इष्टमित्रहरू टाढिन्छ, शत्रु भएर जाने, कसैले चाहिँ बिचमा आएर चाहिँ त्यसरी चाहिँ कुराहरू लगाइदिने, कुरा लगाइदिएर चाहिँ भट्काएर चाहिँ टाढो पारिदिने त्यस्तो हुन्छ अरे। हो, दुईवटा योग परेको रहेछ, दुईवटा योग नै राम्रो छैन। नामगो माक नै परेको छ, यी मुद्दाहरू लड्नु भएन। अग्निदेव चलेको रहेछ, लामो यात्रा गर्नु चाहिँ फरक परेन है। अनि अग्निदेव पनि चलेको रहेछ। नक्षत्र दुईवटै परेको छ, नक्षत्र दुईवटै राम्रो छ है। 9:45सम्म ढोसिन भनेर नक्षत्र छ, माथिकै नक्षत्र आयो, पहिलो दिनकै नक्षत्र आयो। यो नक्षत्र अब राम्रो नक्षत्र भनौँ न, यो नक्षत्र चाहिँ बतेर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ तपाईँको यो के अरे अरू ठाउँमा जाने, व्यापारहरू गर्ने, केही काम गर्ने, फर्केर आउने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो भनेर भनेको थियो नि त, त्यस्तो परेको रहेछ भने 9:45 पछिको नक्षत्र चाहिँ मन्डे भनेर परेको रहेछ। यो नक्षत्रको बेलामा पनि हामीले अरू ठाउँमा गएर व्यापारहरू गर्ने, केही कामहरू गर्ने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्ने र फर्किने भनेर चाहिँ बनेको छ। अनि मन्डे नक्षत्र र माथि परेको जुन चाहिँ ढोसिन नक्षत्र छ, यो चाहिँ एउटै लाइनको नक्षत्र भएको कारणले गर्दाखेरि चाहिँ अनि उनीहरूको चाहिँ काम एउटै आयो है। नत्र भए नाम त फरक फरक छ नि त, एउटामा मन्डे आयो, एउटामा ढोसिन भनेर आयो नि त है। त्यसैले गर्दाखेरि नाम फरक भए तापनि काम एउटै हो। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु सेम, अब छेपा चुप्सी पऱ्यो नि त अघि तिब्बती महिनाको 14 गते शुक्ला चतुर्दशी पऱ्यो नि त तिथि चाहिँ है। अनि शुक्ला चतुर्दशीको दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छ, छुक्पा हुङ भनेर चाहिँ भनिएको छ। यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई दुई दिनको योगफल बताइदिएँ। यो भिडियोमा यति नै भन्नु पर्यो। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त धन्यवाद।